आउनु।
दर्शक महानुभावहरू, यतिखेर हामी झापाको सुन्दर पर्यटकीय स्थल विराट पोखरीमा छौँ। म हुँ जनक नेउपाने र आज हामी यहाँ सुटिङको क्रममा छौँ। हामीसँग सन्तोष सर हुनुहुन्छ, जसले सुटिङलाई अत्यन्त राम्रो बनाउने कोसिस गरिरहनु भएको छ। यो विषयमा दर्शक महानुभावहरूलाई आज के भइरहेको छ भनेर म केही कुराहरू बुझ्न गइरहेको छु। सबैभन्दा पहिले म सन्तोष सरलाई सोध्न चाहन्छु। सन्तोष सर, यहाँलाई स्वागत छ एसटी नेपाली युट्युब च्यानलमा।
हेलो, नमस्कार।
धेरै धेरै धन्यवाद छ सर। र आज सुटिङ कस्तो भइरहेको छ सन्तोष सर?
सुटिङ रमाइलो छ। यहाँ हाम्रो भाइ बहिनीहरू तयारी गर्दै हुनुहुन्छ होइन।
हजुर
अनि जे होस् घाम आज बिहान चाहिँ घाम लागेको थिएन, अनि यतिखेर चाहिँ घाम अलिअलि लागेको छ, न्यानो भइरहेछ।
हजुर,
डाँडामा बसेर हामी सुट गर्ने क्रम जारी छ होइन। यता भाइहरू पनि हुनुहुन्छ, यता भाइहरूलाई पनि छ।
धेरै धेरै धन्यवाद सर। र यतिखेर दर्शक महानुभावहरू, हाम्रो सन्तोष सरले सुटिङ गर्नुभएको यो स्टोरीमा एकजना बोयफ्रेन्डको भूमिकामा रहेका साथीलाई म आफ्नो परिचयसँगै आफ्नो रोल के छ यसमा बताउन आग्रह गर्दछु।
नमस्कार, म चाहिँ सुभाष दाहाल हो। मेरो रोल चाहिँ एउटा लभर केटाको कमेडीमा छ, त्यही छ अहिलेको रोल चाहिँ। यही हो मेरो अहिले भन्नुपर्दा चाहिँ खास कुरा चाहिँ।
केटोले केटी मन पराए जस्तो छ है।
हजुर,
अब केटीको रेस्पोन्स कस्तो आउँछ, जे होस् केटो ह्यान्डसम छ, केटीले पनि ओके नै भन्छन् होला होइन।
ठिक छ सर। यतिखेर म छेउमै रहेकी बुनेलाई आफ्नो परिचयसँगै कस्तो भइरहेको छ आज सुटिङ?
यता बहिनी,
नमस्ते, मेरो नाम चाहिँ पूर्णिमा राई। आज सुटिङ एकदम रमाइलो नै भइरहेछ र अघि बिहानसम्म चाहिँ चिसो चिसो थियो र अलिक हुस्से लागिरहेको थियो। अहिले चाहिँ हल्का घाम लागिरहेछ र हामी यहाँ डाँडामा आफ्नो सुटिङको क्रम जारी राख्दै हामी यहाँ डाँडामा अलिकति है घाम ताप्ने अवस्थामा छौँ।
Okay, thank you. र यतिखेर म सन्तोष सरलाई सोध्न चाहन्छु। सन्तोष सर, यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हामीले जति पनि एसटी नेपालबाट हामीले जति पनि भिडियोहरू हाल्छौँ होइन, दर्शकहरू सबैजनाले भ्युवर्सहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। अब योपल्ट फर्स्ट टाइम हामीले कमेडी ट्राई गरिरहेको छ होइन। योभन्दा अगाडि कमेडी बनाएको थिएन। हास्य व्यङ्ग्य कस्तो हुन्छ त होइन, योभन्दा अगाडि त मलाई केही पनि थाहा थिएन। यसपालि गरौँ न, ट्राई गरी हेरौँ न कस्तो हुँदो रहेछ भनेर हामीले ट्राई गर्न खोजेको छ। अब हाम्रो आर्टिस्टहरू उहाँहरू हुनुहुन्छ होइन, अरू एक दुईजना बाहिर पनि हुनुहुन्छ, हामी गर्दैछौँ। कमेडी कस्तो छ अब तपाईँहरूले एकपल्ट हेरेर प्रतिक्रिया दिनु होला होइन। कमी कमजोरी के छ सुझाव सल्लाह दिनु होला, माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। यतिखेर जनक सरले खिचिदिइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद होइन। एकदम राम्रोसँग खिचिदिनु भएको छ। सरलाई पनि एकपल्ट खिचिदिउँ न, सरको पनि यसो सर अलिकति दिनु त म तपाईँ।
thank you sir. यतिखेर म यो क्यामेरा हाम्रो सन्तोष सरलाई ह्यान्डओभर गर्दैछु। र
यतापट्टि जनक सर पनि हुनुहुन्छ है।
ए।
दर्शक महानुभावहरू, अघि म बोलिरहेको थिएँ र म के भन्न चाहन्छु भने कुनै प्रकारको भिडियो सुटिङ गर्नु छ भने हाम्रो झापामा रहेको सुन्दर पर्यटकीय स्थल विराट पोखरीमा आउनुहोस् र यहाँको प्राकृतिक सौन्दर्यतासँग रमाउनुहोस् र यो च्यानललाई सब्सक्राइबसँगै लाइक कमेन्ट्स पनि गरिदिनु होला। म यही
तपाईँको रोल चाहिँ कस्तो छ यसमा?
यसमा मेरो रोल अलिक फरक छ सन्तोष सर। म चाहिँ एक म्याच्योर्ड पर्सन आफ्नै वेमा हिँडिरहेको हुन्छु र अचानक एकजना सानी नानीसँग म ठोकिन पुग्छु र त्यतिखेर एउटा सानो मान्छेले जान अन्जान या कुनै पनि ढङ्गबाट ठोकिँदाखेरि व्यक्त गर्ने रिसलाई म आफू म्याच्योर्ड भएको हुनाले शान्त तरिकाले प्रस्तुत भएर त्यो भूमिका निर्वाह गरेको छु र मलाई आशा छ दर्शकहरूले पक्कै मन पराइदिनु हुनेछ।
धन्यवाद, तपाईँले खिचिदिनु भयो है, राम्रो शब्द पनि हाम्रो च्यानललाई भनिदिनु भयो है। यता बहिनी पुरा पढ्नु हुँदैछ, के छ, के तयारी हुँदैछ?
हल्का स्क्रिप्टहरू याद गर्नुको लागि भरे केही कमी कमजोरी नहोस् भनेर है, अब यस्तै हो अरे।
ट्राई।
भाइ, अनि कस्तो अनुभव हुँदैछ, के छ यसमा, केही कस्तो चाहिँ आशा गर्नुभएको छ?
मलाई ठिकै हुन्छ होला, राम्रै हुन्छ जस्तो लागेको छ मलाई।
मेहनत गर्नुहुँदैछ?
गर्न मेहनत गरिँदैछ, अलिअलि हुन्छ होला। अब मैले पनि यो फर्स्ट टाइम गरेको कमेडी, अब हेरौँ के हुन्छ।
अरू त तपाईँहरूले म्युजिक भिडियोहरू पनि गर्नुभएको छ।
हजुर, गरेको छु त।
ल, तपाईँलाई पनि कार्यकालको शुभकामना है, राम्रोसँग काम गर्नुहोला।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
Thank you. हाम्रो च्यानल हेर्दै गर्नुहोला। हामी यस्तै राम्रो राम्रो कार्यक्रमहरू तपाईँहरूमाझ ल्याउने नै छौँ। धन्यवाद, thank you.